PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, PNP मिडियामा तपाईहरुलाई स्वागत छ। यतिखेर हामी काठमाडौँको टुडीखेलमा आइपुगेका छौँ। टुडीखेलमा आज नेपाल आइडलका टप 3 कन्टेस्टेन्ट फाइनलिस्ट हुनुहुन्छ प्रताप दास, निशान भट्टराई र बुद्ध लामा। उहाँहरूको लाइभ पर्फर्मेन्स रहने कार्यक्रम छ र यो कार्यक्रममा दर्शकहरूको निकै नै उत्साहजनक सहभागिता रहेको हामीले देख्न सक्छौँ र यसै विषयमा आधारित रहेर आज हामी दर्शकहरूसँग नेपाल आइडलका 3 जना फाइनलिस्टको बारेमा केही कुराकानी गर्नेछौँ। आउनुहोस्, दर्शकवृन्दहरूसँग कुराकानी गरौँ। कसको फ्यान हुनुहुन्छ?
अब हामी
त्यही भनिहाल्नु मिल्दैन, यसो गीत सुन्न चाहिँ प्रताप दा लामाको।
नेपाल आइडलमा भोट कसलाई गर्नुभयो त?
हजुर,
भोट कसलाई गर्नु?
भोट अहिलेसम्म त अब खासै गरेको छैन।
कसले जित्छ जस्तो लाग्छ नेपाल आइडल?
नेपाल आइडल अब हामीलाई चाहिँ लाग्छ बुद्ध लामा।
बुद्ध लामाले नै किन जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई त्यस्तो भनिहाल्नु पर्दैन, यसो हाम्रो ऊ भनिहाल्ने एउटा भनाइ गेस एउटा उहाँले लानुहुन्छ।
उहाँले लाउनुहुन्छ हामीलाई लागिरहेछ होइन, गेस उहाँको फ्यानहरू पनि अलिक बढी छ कि।
तपाईँ यो कन्सर्टमा चाहिँ 3 जना कन्टेस्टेन्ट हुनुहुन्छ, 3 जना फाइनलिस्ट आउँदै हुनुहुन्छ, कसलाई चाहिँ बढी सपोर्ट गर्नुहुन्छ?
मान्छेले अब यतिकै राम्रो भन्दा पनि उसको कला, उसको क्यापेबिलिटी हेरेर सपोर्ट गर्ने हो होइन। अब स्टार्टिङदेखि नै अब सबैले निशानलाई नै सपोर्ट गर्ने हो के अरे होइन। अनि अब सबैको विस पनि त्यही हो, किनकि अब यदि होइन रियल कलाको कदर हुन्छ भनेपछि निशानले नै जित्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि निशानले जितोस् भन्ने लाग्छ।
निशानलाई नै सपोर्ट गर्ने यहाँ आउनुभएको हो?
हजुर।
त्यही हो, सबैजना त्यस्तै छ।
हो, कला र कलाको चाहिँ सम्मान गर्ने हो भने निशान भट्टराईले जित्नुपर्छ। यो कदर हुन्छ भने यदि होइन निशानले जित्नुपर्छ।
अरू कन्टेस्टेन्टमा चाहिँ कला छैन भन्न खोज्नुभएको हो तपाईँले?
त्यस्तो पनि होइन, तर अरू
सबैजना सबैजना राम्रो हुनुहुन्छ, तर कुनै पनि अलिकति ऱ्याङ्क छुट्याउँदाखेरि अलिकति राम्रो उहाँले गर्नु
थोरै, धेरै थोरै भइहाल्छ।
होइन, तर एउटा त्यो जुन मार्जिन हुन्छ नि त्यसले चाहिँ छुट्टिन्छ क्या मान्छे। यो चाहिँ त्योभन्दा अलिकति हाई लेभलमा हुनुपर्छ वा यो मान्छे चाहिँ त्योभन्दा अलिकति ठुलो छ भन्ने त्यो चाहिँ छुट्टिन्छ क्या। त्यस्तो हामीले अब अरूहरूको त्यस्तो छैन, किनकि टप 3मा पुगेछ भने चाहिँ अभियसली उनीहरूको मेहनत परिश्रमले नै यहाँ पुग्यो होला नि होइन। यत्तिकै त टप 3मा त पुग्ने कुरा हुँदैन। सबैलाई रेस्पेक्ट गर्छौँ, तर मनबाट विस भनेको विस भोट चाहिँ हामी निशानलाई नै गर्ने हो।
भोट चाहिँ निशान भट्टराईलाई हो।
3 जना फाइनलिस्ट हुनुहुन्छ नेपाल आइडलको, कसलाई सपोर्ट गर्दै? निशानलाई नै किन सपोर्ट गर्नुहुन्छ तपाईँ?
ऊ भनेको अलिक भर्सटाइल सिङ्गर हो नि त, त्यसै कारणले।
भोइस राम्रो छ, त्यही हुनाले।
भोइस राम्रो लाग्छ। अरू कुन कुन क्वालिटी राम्रो लाग्छ तपाईँलाई निशान भट्टराईको?
सबै कुरा।
उसको चाहिँ अब गायकीपन मनपर्छ होइन।
तपाईँ अहिले यहाँ कन्सर्टमा आउनु भएको छ, कसलाई सपोर्ट गर्नुहुन्छ?
म चाहिँ तिनवटै प्रतिस्पर्धीलाई सपोर्ट गर्न चाहन्छु, किन भन्दाखेरि उहाँहरू नेपाल आइडल मात्र होइन, हामी सबै नेपालीहरूको आइडल भइसक्नु भएको छ। पर्सनली चाहिँ मलाई निशान भट्टराई चाहिँ एकदमै मनपर्छ, किन भन्दाखेरि उहाँको स्ट्रगलिङदेखि लिएर उहाँको सङदेखि लिएर सबै मनपर्छ। त्यही भएर पर्सनली चाहिँ म निशान भट्टराईलाई सपोर्ट गर्न आएको।
म तिनटैकै सपोर्टर हो। यसो चली त कोही पनि छैन। नेपाल आइडल भनेपछि सब नेपालीको एउटै चाहना हो, तिनैजनालाई सपोर्ट गर्ने हो, जोसुकै फर्स्ट भयो नि नभए नि,
जोसुकै भए पनि, जुनसुकै जात जुनसुकै धर्मको भए पनि एउटा नेपाली नै हो होइन। सही कलाको कदर गर्नुपर्छ भन्ने चाहनुहुन्छ तपाईँहरू?
एकदम एकदम। हामी चाहिँ कस्तो भन्दाखेरि यो हामी तिनजना, प्रताप दास भयो, बुद्ध लामा भयो, निशान भट्टराई, सबैजना हाम्रो लागि नेपाल आइडल भइसक्नु भएको छ क्या। जसले जिते पनि हामी नेपालीहरूले जितिरहेको छौँ। हामीहरूले चाहिँ एउटा के सन्देश दिन चाहन्छु भन्दाखेरि जात भात जातीय धर्मलाई यस्तो विषयमा हामीले नल्याउँ। हामी we are Nepali, हामी चाहिँ नेपाली हुनुमै गर्व फिल गरौँ र आफ्नो राम्रो प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ उत्कृष्ट उसमा चाहिँ दिने।
यो कन्सर्टमा हेर्न आइरहनु भएको छ, फाइनलिस्ट 3जना छन्, कसलाई सपोर्ट गर्नु?
म चाहिँ प्रताप दासलाई।
प्रताप दासलाई नै किन रोज्नुहुन्छ?
ऊ चाहिँ मल्टी स्किल भएको मान्छे हो गानामा होइन, उसँग विभिन्न किसिमका चाहिँ नि त्यो चाहिँ नि गीतलाई चाहिँ नि मूर्त रूप दिने खालको चाहिँ नि कला छ, त्यसले गर्दा उसलाई
राम्रो छ स्वर। म नि प्रताप दास र निशानलाई नि मनपर्छ पर्नलाई होइन, तर प्रताप दासको स्वर अझै राम्रो छ। उसले स्टेज कभर गरेर गाउन सक्छ, भोइस पनि त्यत्तिकै राम्रो छ, ऊ सबै कुरामा राम्रो छ। नेपाल आइडल बन्नको लागि पनि सक्षम छ ऊ प्रताप दास।
यतिखेर हामी काठमाडौँको टुँडिखेलमा कन्सर्टमा छौँ। यहाँ कन्सर्ट हेर्न निकै दर्शकहरूको भिडभाड रहेको छ र यतिखेर हामीले 3जना यहाँ साथीहरू कन्सर्ट हेर्न आउनुभएको देखिरहेका छौँ। उहाँहरूसँग हामी केही प्रतिक्रिया बुझ्नेछौँ। तपाईँहरू कन्सर्ट हेर्न आउनुभयो, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ निशानलाई।
निशानलाई नै किन रोज्नुहुन्छ तपाईँ?
अब उसले गाएको राम्रो छ, त्यो उसको भर्सटाइल छ, त्यही हो।
बुद्ध लामा।
बुद्ध लामा किन रोज्नुहुन्छ?
उसले चाहिँ अब निशान लामा, निशान पनि राम्रो छ होइन, राम्रो गाउनुहुन्छ उहाँले पनि। तर मलाई चाहिँ किनकि बुद्ध लामाको स्वर मनपर्छ, किनकि निशान लामाको स्वर चाहिँ प्राय बजारमा भेटिरहेको हुन्छ होइन, अनि बुद्ध लामाको स्वर चाहिँ अलिक एक्स्ट्रा लाग्छ के, त्यही भएर मलाई राम्रो।
अलिकति एक्स्ट्रा भएको कारण नै बुद्ध लामा मनपर्छ हजुरलाई?
हजुर।
हजुरलाई कस्तो लाग्छ?
मलाई चाहिँ निशानै राम्रो लाग्छ, किनभने त्यसको स्वर राम्रो छ नि त निशान भट्टराईको। अनि बुद्ध लामाको चाहिँ ठिकै लाग्छ है मलाई, फेरि त्यति साह्रो चाहिँ राम्रो लाग्दैन। अनि बुद्ध लामा निशान भट्टराईको र होइन प्रतापको चाहिँ एकदमै राम्रो लाग्छ मलाई भन्नुपर्दाखेरि चाहिँ।
नेपाल आइडलकै कुरा गरिरहँदा तपाईँहरूलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। पछिल्लो समय चाहिँ नेपाल आइडललाई नै लिएर विभिन्न जातपातको कुरा पनि उठ्ने गरेको छ। पहिला त हामी सम्पूर्ण एकजना नेपाली हो नि, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? म पालै पालो प्रतिक्रिया।
मान्छेहरूले चाहिँ जात हेरिरहेछ होइन, तर मलाई चाहिँ जातभन्दा पनि पहिला राम्रोलाई हेर्ने क्या, हाम्रोलाई होइन कि। मान्छेहरूले चाहिँ अब प्रायः जातलाई अनि आफ्नो ठाउँकोलाई हेरेको छ कि, खास त स्वर हेर्ने हो नि त, उनीहरूको कस्तो चाहिँ अब कसले राम्रो गाउँछ त्यो अब सबै प्रायः मान्छेहरूले चाहिँ आफ्नै जातै हेरेको छ र अनि तिनीहरू भोट त्यही अनुसार भोट हानेको छ कि। तर म चाहिँ मान्छेहरूले हेर्दाखेरि चाहिँ उनीहरूको स्वर हेरेर भोट हालोस् जस्तो लाग्छ कि।
हुन त हो होइन, एउटा हिसाबले हो भन्ने हो भने चाहिँ अब हाम्रोलाई भन्दा पनि राम्रोलाई हेर्ने हो खासमा होइन। सबै मान्छेको फेरि एउटै नेचर हुँदैन नि त, सबैको एउटै विचार हुँदैन होइन। त्यही भएर अब सबैलाई कसलाई कुन मन पर्नु सक्छ होइन, सबैलाई निशानै मनपर्छ भन्ने पनि हुँदैन नि त। त्यही भएर नि मलाई त सबै राम्रो लाग्छ राम्रो चाहिँ, तर म भोटिङ चाहिँ बुद्ध लामालाई नै गरिरहेको छु।
दर्शकवृन्दहरू, यतिखेर हामी काठमाडौँको टुँडिखेलमा छौँ र आज यहाँ अब नेपाल आइडलका टप 3 कन्टेस्टेन्ट जुन फाइनलिस्ट हुनुहुन्छ उहाँहरूको कन्सर्ट हुँदैछ र यो कन्सर्टमा प्रत्येक प्रतिस्पर्धीलाई सपोर्ट गर्न आफ्नो समर्थकहरू आउनुभएको छ। यतिकैमा हामीले निशान भट्टराईको फ्यानहरूलाई यहाँ देख्न सक्छौँ, केही कुराकानी गर्नेछौँ।
निशान, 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 निशान,
यो जित कसको?
अब एकैछिन रोक्न चाहेँ, म तपाईँहरूलाई सोध्छु, निशान भट्टराई नै किन रोज्नुहुन्छ तपाईँ?
निशान भट्टराई सबैभन्दा पहिला निशान भट्टराईको भोइसहरू सबै राम्रो छ, गीत गाउने तरिका पनि राम्रो छ होइन। अरू सबैभन्दा पनि उहाँहरू कला र गला हेरेर रोज्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। त्यही भएर
निशान भट्टराईको कला र गलालाई नै रोज्ने हो क्या हामीले,
त्यही नै हो। जातीय रूपको आधारमा हेर्नुभन्दा कला र गलालाई हेर्नु नै उचित ठान्दैछु, त्यसै सबैले निशानलाई भोट गरिदिनु।
भोइस एकदम राम्रो छ अनि उहाँले गाएको एकदम मनपर्छ।
खास गरी त हामीले हाम्रोलाई भन्दा नि राम्रोलाई भोट गरौँ भन्ने एउटा अभियान चलाएका छौँ होइन, जसमा चाहिँ अहिले हामीले देखेको नेपाल आइडलको प्रतिस्पर्धीमध्ये चाहिँ निशान भट्टराई एकदमै राम्रो हुनुहुन्छ। उहाँलाई हामीले दोस्रो नारायण गोपाल पनि घोषणा गरिसकेका छौँ हाम्रो फ्यानले होइन। उहाँले यो शिखर नेपालको यो साङ्गीतिक क्षेत्रमा उहाँले शिखर चुम्नुहुन्छ यो अवश्य थाहा छ, त्यही भएर हामीले निशान भट्टराईको फ्यान भएर हामीले उहाँलाई भोट।
नेपाल आइडलकै कुरा गरिरहँदा म तपाईँहरूलाई एउटा प्रसङ्ग जोड्न चाहेँ। पछिल्लो समय नेपाल आइडलमा जसरी जातीयताको मुद्दा पनि उठाउन खोजिएको छ, यो सन्दर्भलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, यस्तो हो, जातीयताको रूप त अब हाम्रो राजनीतिक पार्टीहरूदेखि नै छ, त्यो त सबैलाई थाहा भएको छ होइन। ती केही पक्षहरूले यसमा जातीयताको नै हालेका छन्, तर सङ्गीतको कुनै जात हुँदैन, धर्म हुँदैन, भाषा हुँदैन। सङ्गीत भनेको के हो भन्दाखेरि जसले राम्रो गाउँछ, जसले राम्रो कम्पोजर गर्छ, जसले राम्रो गीत गाउँछ उसलाई नै सपोर्ट गर्ने हो। हामी जस्तो एजुकेटेड पर्सनहरूले चाहिँ यो जातिवादी भन्दा फेरि नै हामीले हाम्रोलाई भोट हालौँ भन्ने सिद्धान्तले चाहिँ हामीले निशान भट्टराई छानेका हौँ।
कसले जित्छ नेपाल आइडल?
प्रताप दासले।
कसले जित्छ? नेपाल आइडल कसको? हामी नसक्ने मान्छे।
दर्शकवृन्दहरू, तपाईँहरूलाई सँग गरेको कुराकानी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै आगामी दिनहरूमा पनि यस्तै प्रस्तुतिहरू हेर्नको लागि PNP media private लिमिटेडलाई सब्सक्राइब गर्न नभुल्नुहोला।